ल त साथीहरू, सेवा रोग हामीले म तपाईँहरू सबैजनालाई हैन, आज भने चाहिँ म नयाँ दिन नयाँ जोसको साथमा हजुरहरूलाई बनाएको भिडियोमा स्वागत गर्न चाहन्छु। आज भने चाहिँ म यहाँनिर गोठाला गरिरहेको छु हैन साथीहरू। अनि टक्क लाएर म चाहिँ यहाँनिर ढुङ्गामा बसिरहेको छु अनि बाख्राहरू पनि मेरै साथमा बसिरहेको छ हैन। यहाँ तपाईँहरूलाई म बाख्रा देखाउँछु है। अनि यहाँ हेर्नुहोस् बाख्रा, यो हो बाख्रा, दुईटा तिनवटा चारवटा छ सातवटा बाख्रा चाहिँ धेरै पनि छैन हैन। अनि यो बाख्रा चराउँदै गर्दाखेरि चाहिँ पहिला पहिलाको यादहरू आयो क्या। हामी यहाँ तल जङ्गलमा गएर बाख्रा चराउँथ्यौँ हैन, बाख्रा हरायो भने खेल्थ्यौँ खेल्थ्यौँ, त्यहाँदेखि बाख्रा हराउँथ्यौँ, घरमा गएर गाली खान्थ्यौँ। यस्तो हो साथीहरू। अनि यहाँतिर हेर्नुहोस् बाख्राहरू, हाम्रो घरमा धेरै बाख्रा छैन। उफ हो, यस्तो छ आजको दिन साथीहरू। गोठाला गर्दै गर्दाखेरिको पहिलाको यादहरू आयो क्या, गोठाला गर्दाखेरिको त्यो टाइम, वो दिन भी क्या दिन था भनेको जस्तो नि है। बाख्रा चराउनु आउँथ्यो हामी, भाँडाकुटी खेल्थ्यो खेल्थ्यो खेल्थ्यो, त्यहाँदेखि बाख्रा हराउँथ्यो, त्यहाँदेखि बाख्रा हराइसकेपछि टक्कै यो यति नै फुल लिएर जान्थ्यो होइन। त्यहाँदेखि फुल लिएर गएर प्रभु मेरो बाख्रा हरायो हो, प्रभुलाई प्रार्थना गरेँ। त्यहाँदेखि कोही खेर भेटाउने कोही खेर नभेटाउने, थोरै अगाडि हेर्दैन, बादमा गएर प्रार्थना गरेर थोरै पाउँछ होइन। त्यस्तो थियो साथीहरू हाम्रो चाहिँ। बाख्राहरू पनि अहिलेको जस्तो बाख्रा सिधा कहाँ थियो त्यतिखेर, आम्मा कम्ती कुद्थ्यो, को कोलाई थाहा छ। अहिलेको बाख्राहरू हेर्नु यहाँनिर चढिबस्छ, जहाँ मान्छे छ त्यहीँ छेउमा आएर चढिबस्छ। पहिलाको जस्तो बाख्राहरूमा चाहिँ यस्तो दुःख दिन्थ्यो कि पहिलाको बाख्राहरूले। अहिले पो यस्तो फोन सोन छ होइन, फोन खेलायो, बाख्रा हेऱ्यो, मजै आउँथ्यो। हौ के छ यहाँ माथि? हो अझ बेला एउटा बाख्रा पो रहेछ। 1 2 3 4 5 6 7 8 9 वटा भने जस्तो लागेको थियो त। आइज न हौ, बाख्राको स्वर चाहिँ कता कता चाहिँ बाख्रालाई भेटाउने खालको चाहिँ। बाख्रा ढुङ्गा पल्टाउँदैछ है। ओ आयो। हौ यो बाख्रा तपाईँहरूको हो कि हाम्रो? म त हाम्रो बाख्रा भनेर चराइरहेको छु, कसको बाख्रा हो नि त? हाम्रै होला हौ यो त। अह हरायो बाख्रा। बाख्रा कतिवटा हो? हरायो बाख्रा, दुईटा बाख्रा छैन, दुईटा बाख्रा छैन। हजुर मेरो बाख्रा हराएको छैन, मेरो बाख्रा त छ है, तपाईँको हरायो। किन अब आमाहरू सबै गइसक्यो, तेरो तिमीहरूको आमाहरू, तिमीहरू चाहिँ जङ्गलमा छुटेर हिँड ल। र यहाँनिर चाहिँ ओखर भेटेको छु होइन। अनि यतिखेरको ओखरमा भने चाहिँ भित्र हुन्छ कि हुँदैन, फुटाएर हेरौँ है। यहाँनिर चाहिँ ए फुटाउने चाहियो नि त अब यार। यो माथितिर चाहिँ ओखरको बोट छ नि त, पहिला अब फल्ने टाइममा चाहिँ मजाले नै फल्छ यो। हो ओखरको बोट छ यहाँनिर। अनि यहाँ चाहिँ अब सिजन त सकिसकेको, तर पनि यहाँ एउटा चाहिँ भेटेँ कि फुटाएर हेर्छु खाने खालको छ कि छैन। साह्रै छ जस्तो औ रहेछ त। ए तर यो मिठो चाहिँ हुँदैन होला जस्तो लाग्यो जहाँसम्म चाहिँ। टेस्ट चाहिँ गर्छु, चिसोले भेटेको हो कि के हो यो त।
मिठो छैन रहेछ त यो। फेरि कस कहाँ करायो यो चरा? उयो चरा। ओखर फुट्टै खानेको उयसमा चाहिँ साथीहरू मेरो बाख्रा चाहिँ कहाँ पुग्यो अब? अब बाख्रा चाहिँ घर जाँदै थियो कि, अघि बाटो मुनि पस्न आँटेको थियो कि, अलिक ठुलो स्वर निकाल्थ्यो कता बाघ आयो भनेर लाग्यो कि अब बाटो छैन त, बाख्राहरू त दूर दूर तक नै यो त बाख्रा त। जुगा लाग्नु थाल्यो अब यहाँ। यो खोल्सा आएपछि जुगा लाग्छ नि साथीहरू, मलाई यहीँ आउनु त डर लाग्दै थियो त। हेर्नुहोस् आज जा म तँलाई आजाद गर्दैछु आजको दिनको लागि। आजाद गरिदिएको यसलाई चाहिँ आज मैले होइन, जा धन्नाले टोकेको थिइनँ र मात्रै टोकेको भए चाहिँ म तँलाई नै ढुङ्गाले कुच्याउँथेँ कि। यहाँतिर चाहिँ साथीहरू जुगा आउँछ कि के खाने, स्पिड कुट्नु पर्छ नि, स्पिड। यहाँनिर चाहिँ जुगा आउँछ साथीहरू, जुगा। यस्तो हरियाली छ नि त। ओ यो सुँगुरले मजाले खान्छ कक्लेतहरू होइन, यो कक्ले त चिसोमा चाहिँ जुगा आउँछ साथीहरू, जुगा। एउटा दुइटा जुगालाई त म सम्हाल्न सक्छु कि, अब सहीको परिहाल्यो। अब चाहिँ सबै बाख्रा भेट्यो साथीहरू होइन। अब चाहिँ म यसलाई घर लगेको बाख्राहरूलाई, मेरो बाख्राहरूलाई घर लगेर गएको होइन। आयो घाँस लिएर गाडी पनि। ल दारे घाँस पनि गाडीमा ल्याउँछ। एकछिन एकछिन बाख्रा बस्छ के गर्दैछ हेरौँ न। बाख्रा खोरमा आउँदाखेरि खोरमा चाहिँ अर्कै राजा बसिरहेको छ। सुँगुर बाख्रा सबै तर्स्यो। भित्र चाहिँ सुँगुर बसिरहेछ। घरमा चाहिँ सुँगुर बसेछ। राजा बस्ने ठाउँमा भ्यागु त ठेस ठेस भएछ नि त, अन्त सबै बाहिर बस्छ। के गर्नु के गर्नु भइरहेछ बाख्रालाई, तर्सेर सबै बाख्रा। सानो तर्सेन है यिनीहरू, आँटिलो रहेछ एउटा चाहिँ, तर माउ चाहिँ। अनि आजको लागि भिडियो यति नै साथीहरू, धेरै लामो बनाउनु हुँदैन होइन, धेरै लामो भिडियो बनायो भने फेरि हालेस लाग्छ एडिट गर्नु, त्यहाँदेखि भिडियो हाल्नु मन पर्दैन हो। Thank you so much सबैजनालाई भिडियो हेरिदिनु भएकोमा, धेरै धेरै माया।